भगवानले सधैँ सुखी राख्नु।
पूर्वकालदेखि नै हाम्रा पूर्वजहरूले सनातन हिन्दू संस्कृति, यो हाम्रो वैदिक सनातन धर्ममा यज्ञोपवीत र रक्षाबन्धनलाई बडा महत्त्वको साथ लिएको छ र वर्षभरि नै हाम्रो जीवनमा आयु आरोग्यता, धनधान्यादि र सुस्वास्थ्यको लागि कामना गर्नको लागि रक्षाबन्धनलाई रुद्राभिषेक गरेर रुद्री पढेर जगाएर बिहान हजुरहरूले यहाँ देख्नुभयो यो जनैहरू चाहिँ बिहान रुद्री पढेर जगाएर राखिएको, यो 27वटा नक्षत्रहरूलाई जगाएको, यो नक्षत्रहरूबाट चाहिँ नि शोधन गरिएको हुनाले यस्तो पवित्री धारण गरेर यो चाहिँ नि हामीले रक्षाबन्धन बाँध्दाखेरि हामीमा भएका चाहिँ नराम्रा ऊर्जाहरू नाश भएर दैविक शक्ति मानिसहरूलाई प्राप्त हुने हुनाले यो रक्षाबन्धनको परम्परा चल्दै आयो। यो तीन डोरालाई हामीले एउटा शिखा बनायो, यो गाँठोलाई हामीले शिखा बनायौँ। यो शिखामा यस्यः ब्रह्मरूपेण ब्रह्माको एक भाग, विष्णवे द्वितीयानाम विष्णुको दोस्रो भाग, शिवेन तृतीयाम शिवको तेस्रो भाग गरेर यो तीन डोरा भयो। अब यो तीन डोरामा शिवजीको पार्वती, गौरीनाम गौरीको एक डोरा भयो, विष्णुको लक्ष्मीनाम लक्ष्मी रूपेण दोस्रो डोरा भयो र चाहिँ नि ब्रह्माको सरस्वती तीन डोरा भयो। यसरी यस्यः प्रकृति पुरुषं च जायते, यो प्रकृति स्वरूप स्त्री र यो पुरुष स्वरूप तीनवटा देवी देवताहरूको सङ्गम भएर यो चाहिँ मिलन भएर चाहिँ अनिखेरि 6 डोराको जनै हामीले धारण गऱ्यौँ। अब यस्तो जनै धारण गरेर ओम भूर्भुवस्सः तस्य पितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। यो तीन लोक 14 भुवनमा भएका ती शक्तिहरू त्रिमातृ शक्ति र त्रिदेव शक्तिलाई एकैसाथ धारण गरेर जो व्यक्ति हिँड्दछ त्यसमा आयु आरोग्य धनधान्यादि सारा कुरा चाहिँ प्राप्त हुन्छ भन्ने हाम्रो मान्यता रहिआएको छ।